पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड र शिखर पावर डेभलपमेन्ट लिमिटेड, हाल यी नयाँ दुई कम्पनीहरू दोस्रो बजारमा कारोबार भइरहेको छ। यो कम्पनीहरू कतिसम्म जान सक्छ होला र सर्ट टर्मको लागि राख्ने वा लङ टर्मको लागि? पाल्पा cement industry limited cement manufacturing company हो। शिखर power development limited hydro power company हो। Sector manufacturing and processing, hydro power. वित्तीय विवरण हेर्ने हो भने नेटवर्थ 135.74, इपिएस 3.25, नेटवर्थ 102.86, इपिएस -3.69। Issue manager Nabil investment bank limited, global IME capital limited. Credit rating BB+ BB, जसको मतलब वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा न्यून जोखिमको देखिन्छ। न्यू आइपिओ भएकोले जम्मा 75 लाख पब्लिक सेयर, यानि कि मिड क्याप कम्पनी भएकोले र सर्वोत्तम सिमेन्ट गोहरा सिमेन्टभन्दा राम्रो भएकोले र वित्तीय विवरण पनि राम्रो भएकोले पाल्पा सिमेन्ट 1000देखि 1400सम्म जान सक्छ। शिखर पावर डेभलपमेन्ट लिमिटेडको वित्तीय विवरण खासै राम्रो नभए तापनि अहिले आएका सबै लो क्याप र हाई क्याप हाइड्रो पावर कम्पनीहरूको रेन्ज 800देखि 1300सम्म रहेको छ। त्यसैले 800देखि 1300सम्म जान सक्छ। शिखर पावर डेभलपमेन्ट लिमिटेडको वित्तीय विवरण खासै राम्रो नभए तापनि अहिले आएका सबै लो क्याप र मिड क्याप हाइड्रो पावरहरूको प्राइस रेन्ज 800देखि 1300सम्म रहेको कारणले 800देखि 1300सम्म जान सक्छ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको लङ टर्मको लागि राख्नुभयो भने एकदमै राम्रो देखिन्छ। शिखर पावर डेभलपमेन्ट लिमिटेडको सर्ट टर्मको लागि राम्रो देखिन्छ।